नमस्ते सबैजनालाई। र अहिले चाहिँ यहाँनिर म बुढालाई हेल्प गर्दैछु, किनकि मेरो बुढाको चाहिँ छुट्टी सकिसक्यो अनि उसको जाने दिन पनि आयो र उसले पनि प्याकिङहरू गर्दै थियो। मैले पनि उसलाई हल्का फुल्का सघाउँदै थिएँ है। के गर्नु, यो परदेशी जीवन पनि यस्तै रहेछ। यो जाबो पैसा कमाउनको लागि एकअर्कादेखि छुटाछुट भएर बस्नुपर्ने, यही नै त रहेछ जिन्दगी साथीहरू। के गर्नुपर्ने हो है, यो पैसा कमाउनको लागि साह्रै दुःख पाइयो, एकअर्कासँग बस्नु पनि पाइएन। अब के गर्नुपर्ने हो, आधा जिन्दगी त यसरी नै बितिसक्यो, अझै कति दिन हुने हो, यस्तै चल्दैछ जिन्दगी। अब मेरो चाहिँ यहाँनिर बुढाबुढी के गर्नु, मन दुखाइ दुखाइ पनि प्याकिङ गर्दैछौँ। हरेस लाग्छ जिन्दगीदेखि, कहिले साथमा बस्नु पाउने हो है। मेरो मात्र नभएर कतिजनाको लाइफ यसरी नै चलिरहेको छ है। यस्तै रहेछ, यो पैसा कमाउँदा कमाउँदा चाउरी पर्ने दिन पनि आउँदो रहेछ। ठिकै छ, अब के गर्नुपर्ने हो है। भावी सन्तानको लागि त हामीले दुःख गर्नै पर्यो, यो पापी पेट पाल्नु लागि दुःख गर्नै पर्यो है, अनि एकअर्कादेखि टाढा बस्नै पर्यो, के गर्नुपर्ने हो।